सोसाइटीका संरक्षकज्यूबाट मैले अनुमति पाएको हुनाले बसेरै मैले केही कुरा राख्न चाहेँ। सर्वप्रथम त आजको यो ठुलो भव्य समारोहको आयोजना फिल्म सोसाइटीले गरिदियो र त्यो फिल्म सोसाइटीलाई सहज, यो कार्यक्रमलाई सहज गरिदिनको, पुर्याइदिनको लागि धरहरा ट्रेडर्सका हाम्रा बहिनी ले जुन एउटा प्रमुख होइन, प्रमुख भूमिका निभाइदिनु भयो।
नानी मनिषा।
मनिषा धरहरा ट्रेडर्स मात्रै होइन, उहाँ विविध विधामा उहाँ हाइड्रो पावरका पनि उहाँ चेयरम्यान हुनुहुन्छ र उहाँ विविध यो उद्योगमा उहाँको संलग्नता छ। मेरो बहिनी मनिषा श्रेष्ठ। त्यसपछि मेरो अनन्य ज्यादै मेरो हितैषी मित्र शोभित उप्रेतीजी। त्यसपछि यहाँ म हरेक सुख दुःख हरेक यो क्षेत्रमा आरोह अवरोहमा सधैँ साथ दिइरहने चलचित्रकर्मी साथीहरू अशोक शर्मा, हाम्रो कृष्ण मल्ल र अरू हाम्रो नवराजीहरू, नारायण प्रधान, यी सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटै कुरा के भन्न चाहन्छु भने सरकारले जुन यो गरिमामय पद, यो पहिलो पटक यो समिति बनेको पनि पहिलो पटक हो, योभन्दा अगाडि यो समितिहरू थिएन र अहिले चाहिँ यो मान पदवी विभूषणहरूको धेरै विवादित कुराहरू आए। विभूषणहरू प्रदान गर्ने र विभूषण प्रदान गरिसकेपछि कतिले त्यो बहिष्कार गरेका कुराहरू पनि पत्र पत्रिकामा आयो, कतिले त्यो विभूषणलाई त्यति आत्मसात गर्न पनि चाहेन। तर यी सारा कुराहरूलाई सायद मनन गरेर होला अहिले वर्तमान सरकारले स्वतन्त्र तर्फबाट केही मानिस समेत राखेर एउटा समिति बनाउने निर्णय गरे अनुसार यसमा पूर्व विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार, त्यसपछि उद्योगीको तर्फबाट, इन्जिनियरिङको तर्फबाट विभिन्न विधाका मानिसहरू यसमा सदस्यमा मनोनयन भएका छन्। जहाँसम्म लाग्छ मलाई चाहिँ कला साहित्य र यिनीहरूको प्रतिनिधित्व गर्ने गरिकन मलाई मनोनयन गरेको हुनुपर्छ भन्ने मैले त्यो विचार गरेको छु। त्यो मैले सायद त्यही नै होला। तर म एउटै कुरा के भन्न चाहन्छु भने यस्ता धेरै पुरस्कारहरू छनौट गर्ने समितिहरूमा म छु। जस्तै एउटा नै प्रकाशन छ, त्यसको म संस्थापक कालदेखि नै म त्यो संस्थामा छु र बालकृष्ण फाउन्डेसनले हरेक वर्ष एक एक लाखको पुरस्कारहरू बाँड्छ। त्यो बालकृष्ण फाउन्डेसनको अध्यक्ष म आफै छु र नै प्रकाशनले वर्षको 30-35 लाखको पुरस्कारहरू बाँड्छ। त्यसको निर्णायक छनौटमा पनि म छु र अहिलेसम्म त्यो छनौट प्रक्रियामा अहिलेसम्म कुनै त्यस्तो वाद विवाद पनि आएको छैन। त्यसैले सरकारले यो छनौट समितिमा मदनदासलाई सायद राख्यो भने सही र निष्पक्ष होला भनेर सायद त्यो राख्यो होला। त्यो साथीहरूले पनि त्यो अब निष्पक्ष हुन्छ होला भनेर सोचिरहनु भयो होला। त्यो कुरालाई म सकभर पालन गर्ने प्रयास गर्नेछु। र म यसै विषयमा सानो उदाहरण दिन चाहन्छु। एकताका मेरो ज्यादै निकटतम संस्कृत पर्यटन मन्त्रालयको मन्त्री हुनुभयो र मैले पनि सरकारी कुनै मान पदवी पुरस्कारहरू मैले पनि पाएको छैन अहिलेसम्म पनि। र त्यो संस्कृत पर्यटन मन्त्रालयको मन्त्री मेरो निकट मान्छे एकजना मन्त्री भएपछि मैले के सोचेँ भने अब चाहिँ सायद यो सरकारी पुरस्कारबाट म सम्मानित हुन्छु होला भन्ने मैले सोचेको थिएँ। त्यसको नभन्दै जसको 2 हप्ता या 3 हप्तापछि संस्कृत पर्यटन मन्त्रालयबाट चिठी आयो मलाई। म खुसी भएँ, मलाई सायद यो पटकको राष्ट्रले मलाई सम्मान गर्यो होला भनेर मैले चिठी खोलेर हेरेँ।
यो पटकको राष्ट्रले प्रदान गर्ने विभिन्न प्रतिभाहरूलाई छनौट गर्ने समितिमा यहाँलाई सदस्यमा मनोनयन गरिएको छ, तपाईँ आएर साथ सहयोग गरिदिनु होला भनेर चिठी आयो। मैले भने ल ठिकै छ, अब के गर्ने। मैले फोनमा भने तपाईँले मलाई सायद मलाई सम्मानित गर्नुहुन्छ होला यो पटक भन्ने सोचेको थिएँ, त्यो पनि यसबाट अब वञ्चित भएँ। मैले छनौट समितिमा तपाईँले राखिदिनु भयो, ठिकै छ भने। र एवं प्रकारमा त्यो छनौट समितिमा चाहिँ साहित्यमा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति, के अरे कलामा चाहिँ हाम्रो रागिनी उपाध्याय कुलपति, सङ्गीत तथा नाट्य प्रतिष्ठानका कुलपति सरुभक्त उहाँहरू हुनुहुन्थ्यो। जब पहिलोपटक मिटिङ बस्दै थिएँ अनि एउटा कुलपतिले मलाई के भन्नुभयो भने, दाइ एउटा मान्छेको नाम दिमागमा राखिराख्नु है अहिलेदेखि भनेर उहाँले मलाई फर्स्ट नाम भने यहाँ यो पहिलो मिटिङ छ गर्दै जाउँ न भन्ने कुरा भयो। अनि एवं प्रकारले त्यसमा सर्टिङ हुँदै गयो, सर्टिङ हुँदै गयो, हुँदै गयो, हुँदै गयो। अनि मैले पनि एउटा मानिसलाई दिनुपर्छ भन्ने मैले पनि सोचिराखेँ र अन्तमा आएर मैले सोचिराखेका व्यक्तिलाई दिनेबाट म वञ्चित हुने जस्तो स्थिति आयो। सुरुमै मैले भने यो हुँदैन, जो मान्छे तपाईँहरूले भनिरहनु भएको छ त्यो मान्छे धेरै अवसरहरू पाइसकेका छ, धेरैबाट सम्मानित भइसकेका छ, अब यो अवसर नपाएको, सम्मानित नभएको यिनीहरूलाई हामीले दिनुपर्छ भने मेरो कुरालाई उहाँ सुनवाई भएन। र पछि मलाई मन्त्रीजीको क्याबिनमा मलाई बोलाइयो र मन्त्रीजी स्वयं मेरो निकटतमै भएको हुनाले त्यो बेलामा सचिव प्रेम राई, अहिले अख्तियार प्रमुख प्रेम राई सचिव हुनुहुन्थ्यो र भरतमणि सुवेदी सहसचिव, त्यो सम्मान छनौट समितिको चाहिँ सदस्य सचिव। अनि त्यो मन्त्रीज्यूका त्यो कुरा हुँदै मैले मन्त्रीज्यूलाई के भने भने, जब तपाईँहरूले नै यो मान्छेलाई पुरस्कार दिनुपर्छ भने नामहरू तपाईँहरू नै दिनुहुन्छ भने यो पहिले तपाईँहरूले किन नभने र त्यसमाथि मलाई किन राखे यो समितिमा? जब म स्वतन्त्र हुन पाउँदिनँ, मैले मान्छे सिलेक्सन गर्न पाउँदिनँ भने मलाई किन राखे? त्यस कारण तपाईँहरूकै नामलाई मैले सही गर्नुपर्ने हो भने यो त राम्रो भएन। खोइ सुवेदी सर कागज ल्याउनुहोस् भने कागज ल्याएर मैले त्यो समितिबाट राजीनामा दिएँ है, राजीनामा दिएँ। अनि त्यसपछि म घर आइहालेँ। भोलिपल्ट सचिव प्रेम राईजीले फोन गर्नुभयो, होइन बेलुकै फोन गर्नुभयो, उहाँ फेरि मेरो छिमेकी पनि हो। ए दाइ किन रिसाउनु भयो भने, होइन यो त तरिका राम्रो भएन नि, हामीलाई राख्ने छनौट समितिमा अनि छनौट गर्ने नाम चाहिँ तपाईँहरूले पहिले तयार गरेर अनि हामीलाई दिने भएपछि के अर्थ भयो भन्ने भएपछि होइन होइन भोलि मिटिङ छ दाइ आउनुहोस् भनेर भन्नुभयो। म भोलिपल्ट गएँ। अनि तपाईँले कसलाई छान्नु भएको भने मैले विष्णुभक्त फुयाललाई छानेँ, जो 70 वर्ष पुगिसक्यो, अहिलेसम्म कुनै पनि राष्ट्रिय सम्मान पाएको छैन, जस्तै मैले पाएको छैन भने विष्णुभक्त फुयाल जस्तो मान्छेले नपाउनु भने उहाँलाई दिलाउनुको लागि यो परिबन्ध र यो भगवान्ले पनि मलाई यो समितिमा रहने मैले अवसर पाएँ, त्यस कारण त्यो व्यक्तिलाई दिनुपर्छ भनेपछि अलिक विवाद भयो। त्यसपछि ल ठिकै भयो, पास भयो। पास भएपछि पछि 5-6 महिनापछि उहाँले पाउनुभयो पुरस्कार सब पाउनु। 5-6 महिनापछि उहाँ रङ्गमञ्चमा नाटक गर्दा गर्दै रङ्गमञ्चमै ढलेर उहाँको मृत्यु भयो। अनि त्यसपछि मन्त्रीले मलाई के भन्यो भने सही मान्छे छान्नु भएको रहेछ दाइ भन्नुभयो। तर त्यो मान्छे फेरि राजनीतिक हिसाबले फेरि उनीहरूकै मान्छे हो फेरि है। तर त्यहाँ पनि विभिन्न चलखेलहरू हुँदो रहेछ र विभिन्न यस्ता किसिमका कुराहरूमा म अलि अलग्गै छु र त्यो कारणले पनि मैले जहाँसम्म लाग्छ यो छनौट समितिमा मैले न्याय नै गर्छु होला। र अर्को एउटा मैले चाहिँ गर्न चाहिँ के चाहेको छु भने हाम्रो स्रष्टाहरू दिवङ्गत हुन्छन् र उनीहरू राष्ट्रिय स्तरमा राज्यलाई ठुलो योगदान दिइसकेका व्यक्तित्वहरूलाई पनि जब दिवङ्गत हुँदाखेरि राज्यले कुनै पनि ससम्मान दिने त्यो धारणा प्रकट गर्दैन। विशेष के अरे सम्पर्क छ र पहुँच छ भने ए ल फलानालाई त्यो गरिदिउँ न भन्ने हुन्छ। सामान्य उदाहरण हरिप्रसाद रिमाल मेरो त गुरु हो, उहाँ दिवङ्गत हुँदाखेरि सायद तपाईँ पनि हुनुहुन्थ्यो, त्यहाँ उहाँलाई राष्ट्रिय सम्मान दिने विषयमा धेरै ठाउँमा फोन सोन भयो। त्यतिखेर प्रधानमन्त्री केपी ओलीजी नै हुनुहुन्थ्यो र त्यतिखेर एउटा के बिमस्टेक अन्तर्राष्ट्रिय त्यो सम्मेलन पनि हुँदै थियो त्यतिखेर। अनि धेरै ठाउँबाट सोर्स फोर्स लाउँदाखेरि त्यो दिने त्यो स्थिति देखिएन। अनि मैले मेरो अलिकति सम्पर्क पनि भएको हुनाले मैले विष्णु रिमालजीलाई फोन गरेँ यहीबाटै, यस्तो छ यस्तो छ, यो छ, यो व्यक्तित्व हो, कमसेकम यसले त राष्ट्रिय सम्मान पाउनु पर्यो नि भन्ने कुरा गरेपछि उहाँले हामी यो मिटिङमा छौँ, म अहिले प्रधानमन्त्रीलाई सुस्त म कानमा भन्छु पनि, नभए म कुरा गरेपछि तपाईँलाई फोन गर्न लगाउँछु भन्नुभयो। अनि त्यसपछि त्यही 10-15 मिनटपछि मलाई फोन पनि आयो, ल यसो प्रधानमन्त्रीजीबाट कुरा भइसक्यो, उहाँले चाहिँ गृह सचिवलाई भनिदिइसकेको छ। त्यो बेला पनि गृह सचिव फेरि प्रेम राई नै हुनुहुन्थ्यो कि क्या हो, बाइचान्स प्रेम राई नै गृह सचिव हुनुहुन्थ्यो। अनि मलाई गृह सचिवले फोन गर्नु, दाइ ल यसो यसो भयो, सबै कुरा भयो, त्यहाँ चाहिँ फलाना यो चाहिँ प्रहरी हेडक्वार्टरको को एआइजी कि डिआइजीको फोन नम्बर मलाई दिनुभयो। अनि त्यस्तो सोर्स लगाएर पछि उहाँलाई राष्ट्रिय स्तरबाट सम्मान गरायो। यो घरिघरि हामी सोर्स नहुने मान्छे त के गर्ने त? देशलाई योगदान पनि दिएका छौँ, देशको लागि हामीले गरेका पनि छौँ, तर मर्ने अवस्थामा औषधि उपचार त कुरै छोड्नु, मर्ने बेलामा एउटा राष्ट्रिय झन्डा पनि ओढाइदिनलाई हिचकिचाउँछ भने यो स्थितिलाई पनि एउटा नीति नियम बनाएर, एउटा कानुन बनाएर यसलाई चाहिँ त्यसको चाहिँ वर्गीकरण गरेर यो नीति नियम पास गराउँछु कि भन्ने म त्यो एउटा पक्ष र त्यो सोचाइमा छु। त्यो भयो भने फलाना यसो भयो भन्ने बित्तिकै त्यो क्राइटेरिया हेरिकन ए ल फोन गरेर उनीहरू ठ्याक्कै आइहाल्ने। जस्तै आर्मीमा कर्नेल एकजनाकै एउटा त्यो मात्रै ऊ होस् त, फोन जाने बित्तिकै उनीहरूको टुक्रेहरू आएर
सजिलो के छ भने मेरो कुरो यसै पनि त्यसमाथि मैले नेपाली सिनेमामा जय होस् भन्ने सिनेमा डाइरेक्सन गरेँ। जय होस् जहिले दाइले भनिदिनुहुन्छ, अन्तै छ, सजिलो छ, प्रचारात्मक रूपमा अगाडि बढेका छौँ। भर्खरै रविन्द्र दाई आउनुभएको छ, कलाकार सङ्घका अध्यक्ष। त्यसै गरी सुनिलजी आउनुभएको छ, सम्मान व्यक्त गरेँ। हाम्रो सौरभ राई आइपुग्नु भएको छ, यथास्थानमा सम्मान व्यक्त गरेँ। आज धरहरा ट्रेडर्सले प्रायोजन गरेर नेपाल फिल्म सोसाइटीद्वारा आयोजना भएको यो श्रद्धेय मदनदास श्रेष्ठज्यूको सम्मानमा आयोजित बधाई तथा शुभकामना समारोह वास्तवमा हामीले लामो समारोहको रूपमा आयोजना गरेका छैनौँ। यो समारोह सानो छ, छोटो छ, मिठो छ र सधैँभरि चिरस्थायी रहने किसिमको छ। त्यसैले यसमा धेरै कुराहरू भनिरहनुभन्दा नि तस्बिर आफै बोल्छ जस्तै भएको छ, तस्बिर बोली पनि रहेको छ। म यस बेला अनुरोध गर्न चाहन्छु नेपाल फिल्म सोसाइटीका अध्यक्ष आदरणीय कृष्ण मल्लज्यूलाई, र उहाँले यो औपचारिकताको समापन पनि गर्नुहुनेछ। त्यसअगाडि रविन्द्र दाई अनि सुरेनजी मार्फत उहाँ बधाई ज्ञापनका लागि म अनुरोध गर्न चाहन्छु र उहाँहरू बधाई ज्ञापनका लागि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। क्यामेरा पर्सन्स, हाम्रो फोटोजहरू, मोबाइल सबै छाउँदै आदरणीय मदनदास दाईलाई म अनुरोध गर्छु, आदरणीय कृष्ण मल्ल सरलाई, र म पनि बिदा चाहन्छु। नमस्कार।
रात्रिको भरमा अँध्यारै भएको छ भने कति जाने।
नाम के दिने के दिने भयो?
धन्यवाद,
सायङ्कालीन भोज भन्न मिलेन, रात्रि भोज भन्यो, नामै के दिने के दिने भयो?
धन्यवाद सर।
ठिकै छ।
हाम्रो आजको यस कार्यक्रम नेपाल फिल्म सोसाइटीका संस्थापक शोभित उप्रेतीजी आजका यस हाम्रो यो कार्यक्रमलाई सफल बनाउने, अझ सबल बनाउने हाम्रो धरहरा ट्रेडर्सका मनिषा श्रेष्ठज्यूलाई
एकपल्ट उठ्नु पऱ्यो
हार्दिक हार्दिक धन्यवाद। अनि नेपाल फिल्म सोसाइटीका सल्लाहकार, अन्य पदाधिकारी मित्रहरू सबैमा मेरो हार्दिक हार्दिक स्वागत, अभिवादन।
त्यो भन्न बिर्सेछु त्यसै।
अनि सबभन्दा ठुलो कुरो चाहिँ हाम्रा विशिष्ट सल्लाहकार श्री मदनदास श्रेष्ठजी, उहाँलाई मुरी मुरी बधाई र शुभकामना। नेपाल फिल्म सोसाइटीले सबै साथीभाइहरूसँग यसरी रमाइलो, खुसी, साटासाट गर्ने हाम्रो प्रथा छ, प्रचलन छ, संस्कृति छ। वास्तवमा अहिलेको यस्तो दुःख लाग्दो, कहाली लाग्दो समयमा क्षणिक भए पनि हामीले खुसी साट्न पाउँदाखेरि यो मौका एउटा अविस्मरणीय हुन गएको मैले महसुस गरेको छु। र।
र खुसी भन्ने चिज आफैले खोज्ने हो, कसैले दिने हो।
बाहिर जाने होइन र?
जबसम्म कोही पनि मान्छे अर्काको खुसीमा, अर्काको सम्मानमा, अर्काको प्रगतिमा खुसी हुन जान्दैन, त्यो मान्छे गरिब छ, दुखी हुन्छ सधैँ। र मान्छे दुखीको कारण, दुखी हुनुको कारण पनि त्यही हो, अर्काको खुसीमा डाहा गर्नु, अर्काको खुसीमा ईर्ष्या गर्नु, त्यो दुःखको मूल जड हो, मूल कारण। हामी त नचिनेको मान्छेले पनि प्रगति गर्दा खुसी हुन्छ, झन् आफ्ना साथीभाइहरू, आफ्ना अग्रजहरू, आफ्ना मित्रहरू, आफ्ना स्वजनहरूको प्रगतिमा हामी आफैले त्यो आफ्नो प्रगति महसुस गर्छौँ। आज त्यही खुसी, त्यही महसुस भइरहेछ यो छातीमा, यो मुटुमा हाम्रा सबै साथीहरू आइरहेको। श्री मदनदास श्रेष्ठको बारेमा केही कुरा भन्न जरुरी छैन, तथापि म पनि आफूलाई एउटा इन्सपिरेसनको स्रोत मान्छु। मैले अभिनय गर्ने, नाटक गर्ने भन्ने कुरो कति बेला सोचेको थिएँ भने म सानै थिएँ, गाउँमा पढ्दाखेरि रेडियो रूपक सुन्थेँ। मेरो लागि त्यति बेला रेडियो रूपक निकै लोकप्रिय, शनिबार शनिबार आउने रूपक।
दसैँमा रावण हुन्थ्यो क्या, रावण।
त उहाँको आवाज अझ रावणको त्यो दसैँमा त त्यो विशेष हुन्थ्यो,
महिषासुर।
रावणको पनि हुन्थ्यो, महिषासुरको पनि हुन्थ्यो, विभिन्न किसिमबाट हुन्थ्यो। त त्यो एउटा यस्तै किसिमबाट अभिनय गर्ने मैले पनि पाउँछु, मेरोमा पनि रहर छ। त्यो महत्त्वाकांक्षा, त्यो रहरले मलाई डोरायो र आज म पनि एउटा कलाकारको रूपमा यहाँहरूको सामु छु। मदनदास श्रेष्ठ एउटा मान्छेहरू धेरै किसिमका हुन्छन्, मान्छेहरूले सानो सानो कुराहरू आग्रह पूर्वाग्रहहरू पालेर बसेका हुन्छन्। मैले चिनेको मदनदास श्रेष्ठ त्यस्ता मान्छे एउटा विशिष्ट कलाकार त हुन् नै, विशिष्ट व्यक्तित्व हुन् नै। त्यही हुनाले उहाँलाई त्यो बुढाखाका त भन्नु मिल्दैन क्यारे, ज्येष्ठ नागरिकहरूको पनि एउटा महासङ्घ छ, सम्पूर्ण नेपालभरिको ज्येष्ठ नागरिकहरूको, त्यसको पनि अध्यक्ष हुनुहुन्छ। त्यस्ता त्यस्ता पाका मान्छेहरूले त मानेको मान्छेलाई हामीले नमान्ने त कुरै छ।
सरकारले मानन्।
अब त्यसमाथि सरकारले मानेन। एउटा कुरा हो, म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। यो विशेष उपलक्ष्यमा उहाँ जस्तो काबिल मान्छे, मैले अघि भने नि, आग्रह पूर्वाग्रह नराख्ने मान्छेबाट धेरै कुराहरू राम्रो नतिजा आउन सक्छ। र म उहाँलाई अहिले पनि भन्दैछु, यो विभिन्न किसिमको सोर्स, आफ्नो मान्छे, हाम्रो ज्येष्ठ नागरिकको मान्छे अथवा आफ्नो दोलखाको मान्छे अथवा आफ्नो यही फिल्म सोसाइटीको मान्छे भनेर छनौटमा पार्ने कुरा चाहिँ नगर्नु होला। धेरै मान्छेहरू छन् जसले पुरस्कार पाउनुपर्ने, सम्मान पाउनुपर्ने मान्छेहरू छन्, तिनीहरूले पाइरहेको छैन। उहाँले भन्नु नि, उहाँ आफैले पाउनु भएको छ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा, आभूषणले मात्र केही गर्दैन। अघि उहाँले पनि केही कुरा त निकाल्नुभयो, आभूषणले मात्रै केही गर्दैन। मैले पनि गोदवा पाएको छु, गोदवा टल्काएँ, त्यो खोइ सधैँ लाएर हिँड्ने कुरो पनि भएन, फलानाले गोदवा पाछ भनेर सधैँ मैले फुकिरहने कुरो पनि भएन। त गोदवा पाउने अथवा एउटा आभूषण पाउने, एउटा अहिलेको सर्वोच्च पुरस्कार पाउनेले खोइ त कुनै किसिमको सुविधा, कुनै किसिमको त्यो मर्दा पर्दा पनि राष्ट्रिय सम्मान नपाउने रहेछ भने त्यो आभूषणको अर्थ के रह्यो? त्यो अर्थ बढाउनुको लागि, त्यो आभूषणको महत्त्व बढाउनुको लागि पनि तपाईँले अवश्य आफ्नो किसिमबाट अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धेरै कुरा भन्नु छ, तर यो कार्यक्रम हाम्रो खुसी साटासाट गर्ने एउटा बधाई दिने कार्यक्रम भएको हुनाले धेरै कुरा नबोलौँ। धेरै कुरा अहिले हामीले केही खाइसकेपछि त्यसै उम्रिहाल्छ र ऊ पनि भइहाल्छ। त्यसपछि हामीले जे जे बोल्नु छ त्यही बेला बोलौँला। अहिलेलाई यो औपचारिक रूपमा यो कार्यक्रमलाई समापन गर्ने यहाँहरूसँग अनुमति माग्दै अब हाम्रो चाहिँ।